एनाटोमी भनेको चाहिँ हाम्रो बडीको स्ट्रक्चरहरूलाई अध्ययन गर्नु, ठिक छ। जस्तै तपाईँको चाहिँ टाउको क्रेनियमलाई अध्ययन गर्नु, कतिवटा हड्डी छ भनेर होइन, हाम्रो जुनै पनि तपाईँको हेडदेखि टोसम्म चाहिँ तपाईँको चाहिँ नि विभिन्न बडीको अर्ग्यान्सहरूलाई, त्यसको बनावटहरूलाई चाहिँ हामीले अध्ययन गर्नु भनेको एनाटोमीले दर्शाउँछ, ठिक छ। यो चाहिँ तपाईँको कहिलेकाहीँ सोधिदिन्छ, anatomy is derive from which word भन्छ, Greek word, Latin word, both, none भनेर सोध्छ। त्यो अवस्थामा तपाईँहरूले कुन सेलेक्सन गर्नु पर्यो? ग्रिक वर्ड सेलेक्सन गर्नु पर्यो, ठिक छ। ल, मलाई सुनिरहनु भएको छ? मेन कुरा है, एनाटोमीको डेफिनेसन सबैलाई आउँछ होइन, तर तपाईँहरूलाई कहिले काहीँ सोध्ने झुक्काउने भनेको चाहिँ कुन वर्डबाट डेराइभ भएको छ भन्छ, त्यसमा तपाईँहरूले ग्रिक वर्डबाट भनेर सम्झिनुपर्छ। अब यो ग्रिक वर्ड चाहिँ दुईवटा, एउटा एना भन्ने छ, अर्को टमी भन्ने छ, ठिक छ। एना भन्ने बित्तिकै हाम्रो बडी भनेर दर्शाउँछ। जस्तै एना भन्ने बित्तिकै मेडिकल टर्ममा एले एब्सेन्स भने जस्तै तपाईँको चाहिँ नि एना भन्ने बित्तिकै बडी भयो, ठिक छ। जस्तै तपाईँहरूलाई भन्नु त एनासार्का भनेको के हो? होल बडी स्वेलिङ हो कि होइन? सार्का भन्ने बित्तिकै के भयो? स्वेलिङ। एना भनेको बडी होइन, होल बडी स्वेलिङलाई हामीले एनासार्का भनेर भन्छौँ। त्यस्तै एना भनेको चाहिँ के हो त? बडी भनेर सम्झिनुपर्छ। र अर्को टोमी भनेको चाहिँ के हो त? कट गर्नु, हाम्रो बडीलाई कट गर्नु, विभिन्न भागमा यसरी काटेर यो आदि बनावटलाई अध्ययन गर्नु। जस्तै तपाईँको यो लिभर भयो भने लिभरलाई यति काट्ने अनि एउटा लेफ्ट लोबको बारेमा अध्ययन गर्ने, अथवा लिभरलाई काटेर राइट लोबको बारेमा अध्ययन गर्ने भनेको चाहिँ एनाटोमीले दर्शाउँछ, ठिक छ। र एनाटोमी कुन वर्डबाट डेराइभ भएको भन्नुहोस् त? ग्रिक वर्डबाट डेराइभ भएको, जसमा कतिवटा मिनिङ हुन्छ? दुईटा। एना भनेको बडी र टमी भनेको चाहिँ कट गर्नु। अब हेर्नुहोस् त, हामीले बडीलाई कतिवटा तरिकाले कट गर्छौँ होला? हामीले जहिले पनि बडीलाई कट गर्दाखेरि दुई तरिकाले, कतिवटा भन्नुहोस् त? दुई। एउटा हामीले जीवित मान्छेलाई कट गर्छौँ, हो कि होइन भन्नुहोस् त? लिभिङ बडीलाई हामीले कट गर्छौँ कि गर्दैनौँ? गर्छौँ। हामीले लिभिङ बडीलाई कट गर्नु भनेको के हो तपाईँहरूलाई थाहा छ? बायोप्सी। के अरे? बायोप्सी। हामीले लिभिङ बडीलाई कट गर्नु भन्ने बित्तिकै के बुझिन्छ? बायोप्सी भनेर बुझिन्छ है। यो इम्पोर्टेन्ट प्रश्न हो, यसलाई याद गर्ने। यो क्यू भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन, ठिक छ। जस्तै तपाईँहरूले क्यान्सरमा कुन टेस्ट गर्नुहुन्छ भन्नु त स्पेसिफिक? बायोप्सी गर्छौँ। त्यही भएर तपाईँहरूलाई एनाटोमी भन्ने बित्तिकै एना बडी, बडीलाई काट्नु, टोमी भन्ने बित्तिकै कट। र हामीले यो टोमी कतिचोटि गर्छौँ? दुई प्रकारमा गर्छौँ, लिभिङमा गर्छौँ र नन लिभिङमा गर्छौँ। लिभिङमा गर्नु भनेको के बुझिन्छ? बायोप्सी भनेर बुझिन्छ, ठिक छ। र अर्को नन लिभिङ पनि हुन्छ, ठिक छ, नन लिभिङ पनि भनिन्छ। नन लिभिङमा गर्नु अथवा कहिलेकाहीँ डेड बडीमा गर्छौँ नि हामी, पोस्टमार्टम गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? गर्छौँ। पोस्टमार्टम गर्नु भनेको त्यो लिभिङ मान्छे हो कि नन लिभिङ मान्छेलाई काटेको भन्नुहोस् त? लिभिङ मान्छेलाई काटेको। त्यो लिभिङ मान्छेलाई काट्नु भनेको चाहिँ अटोप्सी, ठिक छ। के भनिन्छ अरे भन्नुहोस् त? अटोप्सी भनिन्छ। यसैलाई हामीले के पनि भन्छौँ? पोस्टमार्टम भनेर पनि भन्छौँ, ठिक छ। ल, यो कुरा बुझ्नु होला है। एउटा एनाटोमी भन्ने बित्तिकै एना भनेको बडी भयो, टोमी भनेको कट गर्नु होइन। र कुनै पनि बडीको अर्ग्यान्सहरूलाई, बनावटहरूलाई हामीले काटेर त्यसलाई अध्ययन गर्नु भनेको एनाटोमी भयो। ग्रिक वर्डबाट डेराइभ भएको हुन्छ। र हामीले काट्नको लागि दुई प्रकारले गर्छौँ, एउटा लिभिङ अब्जेक्टमा गर्छौँ, भन्नुको मतलब हामी living organisms, human beings, animals, बर्ड्सहरूमा गर्छौँ, त्यसलाई हामीले के भन्छौँ भन्नुहोस् त? बायोप्सी भनेर भन्छौँ। र अर्को भनेको नन लिभिङ अथवा डेड बडीमा गर्छौँ। र डेड बडीमा गर्नु भन्ने बित्तिकै के बुझिन्छ? सजिलो भाषामा पोस्टमार्टम भनेर बुझिन्छ। त्यसलाई चिकित्सक भाषामा, मेडिकल भाषामा ट्रान्सलेसन गर्दाखेरि के हुन्छ भन्नुहोस् त? अटोप्सी भनिन्छ। यति कुरा बुझ्यो? बुझ्यो नि है। ल, यति कुरा बुझ्नुपर्छ। अब तपाईँहरूलाई दुईवटा प्रश्न राख्छु म, एकदमै इम्पोर्टेन्ट प्रश्न राख्छु, जुन तपाईँको यो सोध्छ तपाईँहरूलाई कहिलेकाहीँ कसरी सोध्छ भन्दाखेरि चाहिँ which of the following is the best diagnosis for cancer भनेर सोध्छ होइन। अप्सन एमा दिन्छ सिटी स्क्यान, अप्सन नम्बर बीमा दिन्छ एमआरआई, अप्सन नम्बर सीमा दिन्छ बायोप्सी, अप्सन नम्बर डीमा दिन्छ अल अफ the above. तपाईँले कुन सेलेक्सन गर्नु पर्यो? ओ बेस्ट भन्ने बित्तिकै के भयो त? बायोप्सी भयो है। ल, एउटा प्रश्न यो भयो, यसलाई लेख्नुपर्छ, मजाले लेख्नु पर्ला है। हामी यसरी मल्टिपल प्रश्नहरू गर्छौँ। र अर्को भनेको छ, अब यही क्वेसन भयो तर क्यान्सरको लागि स्क्रिनिङ भनेर यही अप्सन दियो भने के लाउनु पर्यो फेरि?
त। हेर्नु है, ध्यान दिएर हेर्ने। तपाईँको चाहिँ नि बेस्ट फर डायग्नोसिस भनौँ भने बायोप्सी लाउने, ठिक छ। तर स्क्रिनिङ भनेको छ भने के लाउनु पर्यो हामीले? CT scan. के लाउने भनेर भन्नुहोस् त? सिटी स्क्यान लगाउनु पर्यो है। तपाईँहरू निन्द्रामा त हुनुहुन्न नि? हो, निन्द्रालाई अब त्याग्नुपर्छ है। ल, एकदमै बेस्ट क्यान्सरलाई चाहिँ तपाईँको चाहिँ बेस्ट डायग्नोसिस गर्ने भनेर भनौँ अथवा कन्फर्मेसन नै भनिदियो। कन्फर्मेसन गर्ने भन्यो भने तपाईँहरूले आँखा चिम्मा गरेर बायोप्सी लाउनुपर्छ, तर त्यसलाई पत्ता मात्र लगाउने हो कि होइन थाहै छैन, स्क्रिनिङ टेस्ट मात्र गर्ने भन्नुको मतलब एपेरेन्टली हुनसक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, 50-50 चान्सेस भनेको अवस्थामा स्क्रिनिङ गर्नु पर्यो। त्यसले देखायो भने चाहिँ हामीले के गर्नु पर्यो भने बायोप्सी गरेर चाहिँ अनि ट्रिटमेन्टतिर लाग्नुपर्छ है। स्क्रिनिङ भनेको चाहिँ हो कि होइन कन्फर्म मात्र गर्ने, एकदमै बेस्ट चाहिँ होइन फेरि होइन। एपेरेन्टली भन्नुको मतलब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, र तपाईँको स्क्रिनिङ पोजिटिभ आयो भने अनि मात्र हामी केतिर जान्छौँ, डायग्नोसिस तर्फ जान्छौँ, अनि मात्र ट्रिटमेन्टको उपचार गर्छौँ। जस्तै उदाहरणको लागि हेर्नु त, एचआइभीमा तपाईँको चाहिँ स्क्रिनिङ टेस्ट के होला भन्नुहोस् त? एचआइभीमा स्क्रिनिङ टेस्ट के हो? What is the screening test for HIV? ELISA हो कि होइन? हामीले के भन्छौँ? आत्तिनु परेन, हामी पढ्छौँ सबै कुराहरू होइन। एन्जाइम लिङ्क सबै लेख्दै लेख्दै हुनुहुन्छ नि? एन्जाइम लिङ्क इम्युनोसर्बेन्ट एसे भनिन्छ। यो चाहिँ स्क्रिनिङ टेस्ट भयो। अब हामीले जस्तै यो कहाँ गएर गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो आइभी ड्रग्स युजरहरूमा गर्छौँ। भर्खरै लेबर माइग्रेन्ट विदेशबाट आउने बित्तिकै मान्छेहरूलाई हामीले चेक गरिन्छ होइन। जस्तै तपाईँको प्रोस्टिट्युसन्सहरूमा चेक गरिन्छ होइन, क्लाइन्टहरू सेक्सुअल एक्टिभिटिज तपाईँको चाहिँ राख्ने ठाउँहरूमा गएर चेक गरिन्छ। अब यो तपाईँको चाहिँ यसले अलिअलि कुरालाई 50-50 देखाउँछ, अनि यो 50-50 देखाइसकेपछि मात्र हामीले के गर्छौँ, एड्सको चाहिँ के गर्छौँ त, अथवा एचआइभीको चाहिँ कन्फर्मेटरी टेस्ट गर्छौँ, जुन चाहिँ के हो, वेस्टर्न ब्लड होइन त, हो कि होइन? हो, भन्नुको मतलब स्क्रिनिङ भनेको के हो, हामीले कुनै पनि एपेरेन्टली हेल्दीलाई हुन पनि सक्छ नहुन पनि सक्छ, कुनै पनि डिजिजको इन्क्युबेसन पिरियडसम्म हामीले के गर्छौँ, स्क्रिनिङ टेस्ट गर्छौँ र पत्ता लागिसकेपछि अनि मात्र हामीले के गर्छौँ, कन्फर्मेटरी टेस्ट गर्छौँ, बेस्ट टेस्ट गर्छौँ, अनि मात्र ट्रिटमेन्टको उपचार गर्छौँ। जस्तै अब हामीले स्क्रिनिङ पनि गऱ्यौँ, 50% चान्स देखायो होइन, र तपाईँको एचआइभी एड्समा अब हामीले कन्फर्मेटरी टेस्ट पनि गऱ्यौँ, वेस्टर्न ब्लड एन्टिबडी देखियो होइन, तपाईँको चाहिँ नि रेट्रो भाइरस एचआइभी भाइरसको विरुद्धको एन्टिबडी देखियो, अनि मात्र अब हामीले के गर्छौँ, एन्टी रेट्रोभाइरल थेरापी जिडोभुडिनहरू चाहिँ दिन स्टार्ट गर्छौँ। त्यति गरेर बुझ्नु होला है। ल, तपाईँहरूलाई दुईवटा प्रश्न राखेँ मैले। अब अर्को भनेको फिजियोलोजी होइन। फिजियोलोजी भनेको के हो त, फङ्सन हो किन भन्नु त? फिजियोलोजी भनेपछि तपाईँहरूले के बुझ्नुहुन्छ, फङ्सन बुझ्नुपर्छ होइन। अघि मैले के भने, यो अङ्गहरूलाई काटेर अध्ययन गर्नु, कट गर्नु, टमी गर्नु भनेको चाहिँ एनाटोमी भइहाल्यो, सजिलो छ। तर फिजियोलोजी भनेको त्यो काटेको अर्ग्यानहरूको फङ्सन, अङ्गहरूको कामको बारेमा अध्ययन गर्नुलाई हामीले के भन्छौँ, फिजियोलोजी भनेर भन्छौँ होइन। जस्तै तपाईँको अघि मैले लिभरलाई भनेको थिएँ काट्ने, लेफ्ट लोब र राइट लोब काटेर अध्ययन मात्र गऱ्यौँ भने एनाटोमी भयो, दुईवटा लोब्स हुने रहेछ, राइट लोबमा माथिपट्टि कर्डेट तलपट्टि कर्डेट हुने रहेछ भनेर अध्ययन गर्नु चाहिँ एनाटोमी, काटेर अध्ययन गर्नु, बडीलाई टमी काटेर अध्ययन गर्नु। तर अब त्यो काटेको बनावटहरूलाई चाहिँ, अङ्गहरूलाई चाहिँ त्यसको कामको बारेमा अध्ययन गर्नु भनेको चाहिँ फिजियोलोजी भयो। जस्तै लिभरको डिटोक्सिफाई गर्छ होइन, तपाईँको चाहिँ के गर्छ, बाइल उत्पादन गरिदिन्छ, मेटाबोलिजम प्रशोधनमा हेल्प गर्छ, यो सबै कुरा अध्ययन गर्नु कार्यको बारेमा भनेको चाहिँ फिजियोलोजी भयो है। ओके, अब तपाईँहरूलाई यहाँ अलिकति यो फादर रिलेटेड टर्मिनोलोजीहरू पनि हामी थोरै हेरौँ है। अब हामी सर्कुलेटरी सिस्टमतिर चाहिँ लाग्यौँ है। हामीले एनाटोमीको बेसिक कुराहरू हेरौँ, तपाईँहरूले यो नोट बनाउनु होला है। ल, अब सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै सर्कुलेसनको थ्रुबाट हुने, जसमा विभिन्न अर्ग्यान्सहरू चाहिँ के हुन्छ त, इन्भल्भ भएको हुन्छ। र सर्कुलेसन सिस्टममा तपाईँहरूले मेनली पढ्नुपर्छ दुईवटा, ठिक छ, दुईवटा पढ्नुपर्छ। एउटा कार्डियोभास्कुलर सिस्टम, ठिक छ। सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै सर्कुलेसनको थ्रुबाट हुने होइन, त्यही भएर कार्डियो भास्कुलर सिस्टम भनिन्छ एउटा चाहिँ, जसलाई हामीले सिभिएस पनि भनेर भन्छौँ, ठिक छ। अर्को सिभिए भन्ने हुन्छ, जुन चाहिँ स्ट्रोक भयो फेरि, ठिक छ, कार्डियो सेरिब्रोभास्कुलर एक्सिडेन्ट। तपाईँले यहाँ बुझ्नु पर्यो चाहिँ कार्डियोभास्कुलर सिस्टम। र अर्को हुन्छ लिम्फेटिक सर्कुलेसन है, अर्को हुन्छ लिम्फेटिक सिस्टम हुन्छ, जुन चाहिँ हाम्रो सेल बिचको इन्टरस्टिसियल फ्लुइडहरू चाहिँ तपाईँको के हुँदैन त, ब्लडसम्म जान सक्दैन, सर्कुलेसनसम्म जान सकेको हुँदैन। त्यसैलाई नै तपाईँको चाहिँ के गर्ने त, सर्कुलेसनसम्म पुर्याउने प्रणालीलाई हामीले लिम्फेटिक सिस्टम भनेर भन्छौँ। यो हामी बिस्तारै पढ्छौँ। अब कार्डियोभास्कुलर सिस्टममा छिरौँ है। ल, अब तपाईँको चाहिँ नि कार्डियोभास्कुलर सिस्टम, ठिक छ। र कार्डियोभास्कुलर सिस्टमको कार्डियो भनेको के हो भन्नुहोस् त?
Heart.
Heart होइन, हार्ट मुटुलाई कार्डियो भन्छौँ। अनि भास्कुलर भनेको के हो त? रक्तनलीहरू जहाँ रगतहरू फ्लो हुन्छ, ठिक छ। त्यही भएर भास्कुलर भन्ने बित्तिकै ब्लड र ब्लड भेसल्सहरू आए होइन। र समग्र रूपमा तपाईँको चाहिँ नि हार्ट, ब्लड र ब्लड भेसल्स जुन चाहिँ तपाईँको सर्कुलेसनमा काम गर्छ त्यसलाई हामीले के भन्छौँ? कार्डियोभास्कुलर सिस्टम भनेर भन्छौँ। तपाईँलाई सोध्छ which of the following comes under cardiovascular system भन्छ। ए नम्बरमा हार्ट भन्छ, बी नम्बरमा ब्लड भेसल्स भन्छ, सी नम्बरमा तपाईँको चाहिँ नि ब्लड भन्छ, डी नम्बरमा अल भन्छ। के लाउनु पर्यो?
All.
All of the above लाउनु पर्छ है। ल, सर्कुलेटरी सिस्टम भनेको के हो त? विभिन्न अर्ग्यान्सहरू जुन चाहिँ तपाईँको चाहिँ नि ब्लड सर्कुलेसनमा के गर्छ त, भूमिका पार्ट गर्छ, टेक पार्ट गर्छ भने त्यसलाई हामीले सर्कुलेटरी सिस्टम भनेर भन्छौँ। जस अन्तर्गत के के पर्छ त? कार्डियोभास्कुलर सिस्टम पर्छ र लिम्फेटिक सिस्टम पर्छ। कार्डियोभास्कुलर सिस्टम भनेको के हो त? मुटु, ब्लड, रगत र रक्तनलीहरूलाई हामीले कार्डियोभास्कुलर सिस्टम भनेर भन्छौँ। र लिम्फेटिक सिस्टम भन्ने बित्तिकै यो सेल र सेल बिचमा एउटा फ्लुइडहरू हुन्छ जुन चाहिँ इन्टरस्टिसियल फ्लुइडहरू हो। त्यो फ्लुइडमा विभिन्न टक्सिन्सहरू हुन्छ। अब त्यो टक्सिन्स डाइरेक्ट सर्कुलेसनमा जान मिल्दैन। अब त्यो टक्सिनलाई चाहिँ तपाईँको छाटकाट गरेर अनि पछि चाहिँ रगतमा जाने, पछि सर्कुलेसनमा प्रवेश गर्ने प्रणालीलाई हामीले लिम्फेटिक सिस्टम भनेर भन्छौँ है। ल, नोट पाउनुहुन्छ तपाईँहरूले। अब हामी हार्टको बारेमा पढौँ है। यो बेसिक कुराहरू हो, 2-4 मिनट हामी अलिकति बेसिक कुरा पढ्छौँ, त्यस पछाडि डिपली जान्छौँ। हार्ट भन्ने बित्तिकै यसलाई मेडिकल टर्मिनोलोजीमा हामीले के के भन्छौँ भन्नुहोस् त? एउटा त कार्डियो भइहाल्यो, कार्डियोभास्कुलरको कार्डियो, अर्को कार्डियक पनि भनेर भन्छौँ होइन, र अर्को भनेको कार्डियम भनेर पनि भन्छौँ। यो सबैले केलाई दर्शाउँछ त? हार्टलाई नै दर्शाउँछ, ठिक छ। ल, अब अर्को भनेको के छ त? यसको अध्ययनलाई है, तपाईँको हार्टसँग स्टडी टर्मलाई हामीले के भन्छौँ भन्नु त? मुटुको अध्ययनलाई
Cardiology.
Cardiology भनेर भन्छौँ, मुटुको अध्ययनलाई होइन। यो चाहिँ स्टडी भयो। हामीलाई थाहा छ स्टडी भन्ने बित्तिकै यो लजी भनेर बुझाउँछ, त्यही भएर लजी भनेको कार्डियोलोजी भनेर भनिन्छ। तर यसको स्पेसलिस्ट वरिष्ठ विशेषज्ञलाई हामीले के भन्छौँ भन्नुहोस् त? थाहा छ? कार्डियोलोजिस्ट भन्छौँ। के भन्छौँ? कार्डियोलोजिस्ट भन्छौँ। थोरै फर्म छ है, आइएसटी छ र जिवाई छ है। स्पेसलिस्टलाई, मुटुको विशेषज्ञलाई चाहिँ हामीले कार्डियोलोजिस्ट भनेर भन्छौँ, तर मुटुसँग अध्ययन गर्ने विज्ञानलाई हामीले के भन्छौँ? कार्डियोलोजी भनेर भन्छौँ। र तपाईँको कहिलेकाहीँ सोध्छ फर्स्ट हार्ट ट्रान्सप्लान्टेसन चाहिँ कुन डाक्टरले गरेका थिए त होइन? एकदम इम्पोर्टेन्ट क्वेसन हो। फर्स्ट हार्ट ट्रान्सप्लान्टेसन भनिन्छ वाज डन बाई भन्यो भने तपाईँले कसलाई लाउनु पर्यो? डक्टर क्रिस्टियन बर्नार्ड। के लाउनु पर्यो अरे? डक्टर क्रिस्टियन बर्नार्ड लाउनु पर्यो। र फादर अफ फिजियोलोजी को थिए भन्नुहोस् त? विलियम हार्वे थिए होइन। र अर्को भनेको तपाईँको फादर अफ फिजियोलोजी प्रायोरिटी 1 कसलाई दिएको थियौँ हामीले? हेर्नु त यहाँ यसलाई रिलेट गर्ने जस्तै हेर्नु, फादर अफ फिजियोलोजी प्रायोरिटी 1 हामीले क्लाउड बर्नार्डलाई दिएका थियौँ, तर तपाईँको चाहिँ नि पहिलो हार्ट ट्रान्सप्लान्टेसन गर्ने मान्छे को थिए त? क्रिस्टियन बर्नार्ड थियो, किन भन्नुहोस् त? हो नि, फादर अफ फिजियोलोजी को अरे? ल फेरि भन्नुहोस् त एकपटक, क्लाउड बर्नार्ड होइन। यो नभएको अवस्थामा विलियम हार्वे। र तपाईँको चाहिँ नि पहिलो मुटु प्रत्यारोपण गर्ने डाक्टर चाहिँ को थिए त? क्रिस्टियन बर्नार्ड थिए है। ल, यही टर्म्सहरूलाई सिमिलर गरेर पढ्नु, बर्नार्ड एउटा सिमिलर कुरालाई दर्शाउँछ। ल, अब यसको साइजको बारेमा पढौँ हामी, मुटुको साइजको बारेमा, ठिक छ। मुटु भनेको यस्तो हुन्छ, सिम्पल बनाइदिएको मैले। यसको साइज भन्दाखेरि चाहिँ यसको लम्बाइ कति हुन्छ त? 10 सेन्टिमिटर जति हुन्छ, ठिक छ। लम्बाइ 10 सेन्टिमिटर हुन्छ। यसको चौडाइ ब्रेथ भनेको चाहिँ 9 सेन्टिमिटरको हुन्छ र यसको डायमिटर भनेको चाहिँ कति हुन्छ? मोटाइ थिकनेस चाहिँ 6 सेन्टिमिटर हुन्छ। यसको यो लेन्थ भयो, ठिक छ। यो लेन्थ कति हुन्छ अरे भन्नुहोस् त? 10 सेन्टिमिटर हुन्छ। र तपाईँको यसको यो चौडाइ ब्रेथ कति हुन्छ?
9 सेन्टिमिटर हुन्छ र यसको मोटोपना थिकनेस कति हुन्छ? 6 सेन्टिमिटर रहेको हुन्छ है। यो चाहिँ प्रायोरिटी 1। पहिलो प्रायोरिटीमा हामीले हार्टको लेन्थ कति छ भन्यो भने कति लाउनुपर्छ भन्नुहोस् त? 10 into 9 into 6 centimeter लाउनु पर्यो। तर अप्सनमा यो दिँदैन, अप्सनमा दिने भनेको चाहिँ के हो त? 12 into 9 into 6 centimeter लाउनुपर्छ है। ल, अब तपाईँले यो दुवै दिएको छ भने कुन रोज्नुहुन्छ? यो रोज्नुहुन्छ। तर यो नभएको अवस्थामा तपाईँले रोज्नु पर्यो यो है। यो दुइटालाई याद गर्नु, हार्टको साइज भयो होइन। ल, अब तपाईँको कहिलेकाहीँ हार्टको नर्मल साइज चाहिँ यति हो होइन। अब हार्ट ठुलो भइदियो, तपाईँको लम्बाइ चाहिँ 10 सेन्टिमिटर हुनुपर्ने 20 सेन्टिमिटर भइदियो, चौडाइ चाहिँ 9 सेन्टिमिटर हुनुपर्ने 12 सेन्टिमिटर भइदियो, मोटाइ 6 सेन्टिमिटर हुनुपर्ने 10 सेन्टिमिटर भइदियो। भन्नुको मतलब मुटुको साइज बढ्यो भने त्यसलाई हामीले के भन्छौँ भन्नु त? कार्डियोमेगाली। के भन्छौँ? Increase in size of heart भनेको के हो त? कार्डियोमेगाली। ठिक छ। हामी के गरेर थाहा पाउँछौँ भन्नु त? कार्डियोमेगाली चेस्ट एक्सरे गरेर थाहा पाउँछौँ है। यो कुरा बुझ्नुपर्छ। कार्डियो भनेको के हो? मुटु भयो होइन। र मेगाली भनेको के हो त? इन्लार्जमेन्ट होइन। र मुटु इन्लार्ज भइदियो केही हदमा भने त्यसलाई हामीले के भन्ने? कार्डियोमेगाली भनेर भन्ने। र cardiomegaly can be rule out by अथवा cardiomegaly can be diagnose by भन्यो भने के लाउनुहुन्छ? Chest x-ray. के लाउनुहुन्छ भन्नुहोस् त? हो, आइडेन्टिफाइड बाई भनेर चेस्ट एक्सरे। किनभने चेस्ट एक्सरेमा तपाईँको मुटु फुल्लिएको देखिन्छ क्या होइन। जुन तपाईँको चाहिँ नि मेडियास्टनम हुन्छ यस्तो हुन्छ क्या, तपाईँको चाहिँ नि यो लङ्स भयो होइन। मेडियास्टनम भनेको के हो भन्नु त? यो लङ्सको बिचमा भएको एउटा खाली ठाउँ जहाँ के हुन्छ, यसरी हार्ट बसेको हुन्छ, हो कि होइन? यहाँ यसलाई मेडियास्टनम भनेर भन्छौँ। अब तपाईँको यो हार्टै स्वेलिङ भयो भने त एक्सरेमा ठुलो देखिन्छ, पुरै लङ्सको भाग ओगटेको सेतो देखिन्छ। त्यही भएर हामीले कहिलेकाहीँ मुटुको साइज इन्लार्ज हुन्छ, कार्डियोमेगाली हुन्छ। र कार्डियोमेगाली हामीले केले पत्ता लगाउँछौँ भन्यो भने चाहिँ चेस्ट एक्सरेबाट भन्नु होला है। ल, बुझिरहनु भएको छ यो कुराहरू? ठिक छ, अहिलेसम्म क्लियर हुनुहुन्छ? ल, अब लोकेसनतिर जाउँ है। अब यो तपाईँको मेडियास्टनम भनेर भनिन्छ। के भनिन्छ भन्नुहोस् त? मेडियास्टनम, मेडियास्टनम भनिन्छ। यो mediastinum of the inferior thoracic cavity भनिन्छ। के भनिन्छ? Inferior thoracic cavity. अब हाम्रो बडीमा क्याभिटी कतिवटा हुन्छ? मेनली दुईटा, एब्डोमिनल क्याभिटी र थोरासिस क्याभिटी हो किन भन्नुहोस् त? हो नि। यो माथिल्लो भाग यहाँ डायफ्राम हुन्छ, यो डायफ्रामले माथिल्लोपट्टिलाई छुट्याउँछ, थोरासिस क्याभिटी हो होइन। यो थोरासिस क्याभिटीको पनि यो सुपेरियर थोरासिस क्याभिटी भयो, ठिक छ। यो सुपेरियर थोरासिस क्याभिटी भयो, यति चाहिँ के भयो त? इन्फेरियर थोरासिस क्याभिटी होइन, इन्फेरियर थोरासिस क्याभिटी भयो। र यो तलको चाहिँ के हो त? एब्डोमिनल क्याभिटी होइन। विभिन्न एब्डोमिनल अर्ग्यान्सहरू रहेको हुन्छ। अब हाम्रो हार्ट चाहिँ कहाँ हुन्छ भन्नु त? थोरासिस क्याभिटीमा हुन्छ। र थोरासिसको पनि कुन क्याभिटीमा हुन्छ भन्नु त? इन्फेरियर हो कि होइन? हो, इन्फेरियर थोरासिस क्याभिटीमा रहेको हुन्छ है। यो कुरा याद गर्नु होला। हाम्रो क्याभिटी दुईटा हुन्छ, एउटा थोरासिस क्याभिटी चेस्टमा भएको, अर्को एब्डोमिनल क्याभिटी पेटमा भएको, जसलाई केले सेपरेट गर्छ? बिचको डायफ्रामले सेपरेट गर्ने गर्छ होइन। यो चाहिँ डायफ्राम भनेको चिफ रेस्पिरेटरी मसल भयो। र अब थोरासिस क्याभिटी पनि दुई खालको हुन्छ, छातीमा पाइने क्याभिटी, एउटा सुपरियर माथिल्लोपट्टि, एउटा इन्फेरियर तल्लोपट्टि। र हाम्रो मुटु चाहिँ कुनमा रहेको हुन्छ त? इन्फेरियर थोरासिस क्याभिटीमा रहेको हुन्छ। र मेडियास्टिनम भनेको के हो? दुईटा लङ्सको बिचको भाग जहाँ चाहिँ मुटु बसेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? मेडियास्टिनम भन्छौँ। बुझिरहनु भएको छ? ल, अब थोरै अझै दिमाग लाउनु ल। अब मैले अझै इन्कम्प्लिट छ यो लोकेसन पुरै, अब तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर पहिला यो त बुझ्नुभयो नि, थोरासिस क्याभिटी र एब्डोमिनल क्याभिटी बुझ्नु भएन? ल, अब तपाईँलाई यो मेडियास्टिनम त भनौँ, अझै पनि तपाईँको मिडल मेडियास्टिनम भनिन्छ। अब ध्यान दिएर सुन्नु फेरि है। ल, यहाँ तपाईँलाई म फेरि बनाएर लेखाउँछु, एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई एनाटोमीबाट सोध्ने भनेको नर्मल हार्टकै एनाटोमीहरूबाट प्रायः सोध्छ। जस्तै हेर्नु, अब हामीले बुझिसक्यौँ थोरासिस क्याभिटी कतिवटामा डिभाइडेड भएको छ भन्नु त? दुईटामा, एउटा सुपेरियर जहाँ चाहिँ माथिल्लोपट्टि, छातीको माथिल्लोपट्टि भाग भयो होइन, अर्को चाहिँ इन्फेरियर तलपट्टि जहाँ मुटु रहेको हुन्छ होइन। ल, तर तपाईँले अब के छ यहाँ अर्को नयाँ टर्म आउँछ, मिडल मिडियास्टेनम आउँछ क्या। Middle mediastinum of the inferior thoracic cavity भनेर आउँछ। अब थोरासिक क्याभिटी मिडल भइसकेपछि थोरासिक क्याभिटी पनि अझै तिनवटामा, इन्फेरियर थोरासिक क्याभिटीको के भनेको छ यहाँ भन्नु त, मिडल भनेको छ कि छैन? छ नि होइन। त्यही भएर अब थोरासिक क्याभिटी पनि जुन तपाईँको इन्फेरियर थोरासिक क्याभिटी छ, यो इन्फेरियर थोरासिक क्याभिटी पनि तिनवटा ठाउँमा डिभाइड भएको छ क्या, बुझ्नुभयो? यहाँ हेर्नुहोस् ल, यो हाम्रो सुपेरियर भयो, SUPERIOR superior thoracic cavity भयो। यो चाहिँ के भयो त, यो डायफ्राम भयो, मसल सेपरेट गर्ने होइन। अनि तल के छ, एब्डोमिनल क्याभिटी छ। अनि यो के हो भन्नुहोस् त, यो इन्फेरियर थोरासिक क्याभिटी हो कि होइन? हो नि। र इन्फेरियर थोरासिक क्याभिटीको पनि कुनमा चाहिँ हाम्रो हार्ट लोकेटेड छ भन्नु त, मिडलमा छ। त्यही भएर इन्फेरियर थोरासिक क्याभिटी पनि तिनवटामा डिभाइड छ। कतिवटामा डिभाइड छ भन्नु त, तिनवटा। एउटा चाहिँ एन्टेरियर इन्फेरियर थोरासिक क्याभिटी, के अरे एन्टेरियर इन्फेरियर थोरासिक क्याभिटी भनेपछि अगाडिको भाग। एन्टेरियर भनेको के हो भन्नुहोस् त,
अगाडि।
अगाडि। त्यही भएर एन्टेरियर इन्फेरियर थोरासिक क्याभिटी हुन्छ। र अर्को के हुन्छ, Middle inferior thoracic cavity हुन्छ। र अर्को के हुन्छ अब पोस्टेरियर, थाहा छ नि तपाईँहरूलाई एन्टेरियर पोस्टेरियर भनेको, पोस्टेरियर इन्फेरियर अनि के भयो थोरासिक क्याभिटी। हाम्रो हार्ट चाहिँ कहाँ हुन्छ भन्नुहोस् त,
Middle inferior thoracic.
Middle, यहाँ चाहिँ हाम्रो हार्ट हुन्छ क्या, बुझ्नुभयो नि। यो चाहिँ हाम्रो फाइनल हार्टको लोकेसन भयो, यसरी बसेको हुन्छ। ठिक छ, यो कुरा बुझ्यो मजाले, केही दुविधा छैन है।
बुझ्यो सर।
जस्तै हेर्नु लोकेसन चाहिँ पर्फेक्ट लोकेसन भनेको चाहिँ तपाईँलाई कसरी लोकसेवाले खोज्छ भन्दाखेरि चाहिँ middle mediastinum of inferior thoracic cavity भन्छ क्या। अब हेर्नुहोस्, थोरासिक क्याभिटी भनेको दुईटा हुन्छ, एउटा सुपेरियर इन्फेरियर थोरासिक क्याभिटी, अर्को इन्फेरियर थोरासिक क्याभिटी हुन्छ होइन। र त्यस पछाडि अब यो इन्फेरियर थोरासिक क्याभिटीको पनि हार्ट त मिडलमा हुन्छ, त्यही भएर इन्फेरियर थोरासिक क्याभिटी पनि अझै तिन प्रकारमा विभाजन भएको हुन्छ, एउटा अगाडिपट्टि एन्टेरियर, एउटा बिचमा मिडल र अर्को चाहिँ पछाडिपट्टि पोस्टेरियर। र तपाईँको मुटु ठ्याक्कै बस्ने भनेको चाहिँ मिडल इन्फेरियर थोरासिक क्याभिटीमा रहन्छ, ठिक छ। र मिडियास्टेनम भनेको के अरे, दुईटा लङ्सको बिचको ठाउँ जहाँ मुटु चाहिँ बसेको हुन्छ भनेर बुझ्नुपर्छ। ल, यो कुरा बुझ्यो होइन त? केही दुविधा छ लोकेसनमा?
बुझ्यो सर।
ल, यो कुरा बुझ्नुपर्छ है। अब नर्मल लोकेसन भनेको जुन तपाईँले कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन नर्मल लोकेसन चाहिँ मुटु चाहिँ राइट साइडमा, मुटुको राइट साइडको कति भाग हुन्छ भन्नु त, एक भागको तिन भाग मात्र मुटु राइट साइडमा हुन्छ, राइट साइडमा 1/3 पार्ट हुन्छ, ठिक छ। र लेफ्ट साइडमा मुटु कति हुन्छ, दुई भाग हुन्छ मुटुको होइन। जस्तै तपाईँको आँखाको कुरा गर्ने हो भने भन्नु त, टोटल आइबलमा तपाईँको चाहिँ नि तपाईँको 6 भागको एक भाग चाहिँ के हुन्छ, कोर्निया हुन्छ कि हुँदैन? हुन्छ। र 5 भाग, 6 भागको 5 भाग चाहिँ स्क्लेरा हुन्छ नि। त्यस्तै तपाईँको चाहिँ नि मुटु दाहिनेपट्टि भनेको के त, राइट साइडमा मुटु कति हुन्छ, 3 भागको एक भाग हुन्छ भने तपाईँको लेफ्ट साइडमा मुटु कति हुन्छ, 3 भागको 2 भाग चाहिँ तपाईँको लेफ्ट साइडले अगटेको हुन्छ भनेर बुझ्नुपर्छ। र यो नर्मल पोजिसनलाई हामीले के भन्छौँ भन्नुहोस् त, लेभोकार्डिया। के भन्छौँ? लेभोकार्डिया। यो इम्पोर्टेन्ट पास्ट क्वेसन है। ल, लेभोकार्डिया भनेको चाहिँ नर्मल्ली के हुन्छ, मुटु चाहिँ तपाईँको राइट साइडमा एक भाग मात्र हुन्छ टोटल एरियामा, र लेफ्ट साइडमा कति हुन्छ फेरि दुई भाग हुन्छ। र तपाईँको चाहिँ नि यो अवस्थालाई तपाईँको राइट साइडमा मुटुको एक भाग हुनु र लेफ्ट साइडमा मुटुको दुई भाग हुनु अवस्थालाई हामीले मेडिकल टर्ममा के भन्छौँ, लेभोकार्डिया भनेर भन्छौँ। जस्ट ओपोजिट भइदियो, जस्तै कुनै पनि कन्जेनाइटल डिफेक्ट भएर हुन्छ होइन। जस्तै तपाईँको इनकेस लेफ्ट साइडमा चाहिँ फेरि के भइदियो, 1/3 पार्ट मात्र आयो मुटुको, ठिक छ। लेफ्ट साइडमा चाहिँ कति भयो, 1/3 छ, र राइट साइडमा चाहिँ कति छ त, 2/3 छ भने यो एबनर्मल भयो कि भएन? भयो। हुनुपर्ने के थियो, राइट साइडमा चाहिँ एक भाग मात्र हुनुपर्थ्यो, तर जस्ट ओपोजिट भइदियो, यो एबनर्मल भइदियो होइन।
र यो एबनर्मल अवस्थालाई हामीले मेडिकल टर्ममा के भन्छौँ? डेक्स्ट्रोकार्डिया। के भन्छौँ? डेक्स्ट्रोकार्डिया भनेर भन्छौँ है। सामान्यतया भन्ने हो भने मुटुको दुई भाग चाहिँ देब्रेपट्टि हुन्छ र मुटुको एक भाग चाहिँ राइट साइडमा हुन्छ। यसलाई हामीले नर्मल फेनोमेनन भनेर भन्छौँ, जसमा मेडिकल टर्ममा हामीले लेभोकार्डिया भनेर भन्छौँ। तर बाई बर्थ होस् होइन, जन्मैजात भयो, हार्ट ट्रान्सप्लान्टेसन गर्दाखेरि चाहिँ अर्को साइडमा राखिदियो होइन भने चाहिँ हामीले के भन्छौँ? डेक्स्ट्रोकार्डिया भनेर भन्छौँ। यो टर्मिनोलोजिजहरू लेख्ने है। ल ल, कहिलेकाहीँ सोधिदिन्छ ओपोजिट टु लेभोकार्डिया भनेको के हो त? ओपोजिट टु लेभोकार्डिया भनेको के हो त भन्नुहोस् त? डेक्स्ट्रोकार्डिया होइन, सिम्पल छ। ल, यति कुरा बुझ्नुपर्छ तपाईँहरूले। अब हाम्रो मुटु अगाडिपट्टि कति हुन्छ भन्नु त? हामीले तपाईँको चाहिँ नि, हामीले होइन तपाईँको चाहिँ नि हार्ट साउन्ड सुन्छौँ नि, बच्चाको धड्कन सुन्छौँ कि सुन्दैनौँ? बच्चाको सुन्छौँ। मान्छेको स्टेथोस्कोप लगाएर सुन्छौँ कि सुन्दैनौँ भन्नु त? सुन्छौँ होइन। मुटु अगाडिपट्टि कहाँबाट स्टार्ट भएको हुन्छ, पछाडिपट्टि कहाँ हुन्छ? जस्तै अब यो स्टर्नम भयो, ठिक छ, यो स्टर्नम भयो। हाम्रो टु रिब्स कतिवटा हुन्छ?
सातवटा।
सातवटा हुन्छ होइन?
टोली सातवटा।
3 4 5 6 7। ल, टु रिब्स भनेको चाहिँ ठ्याक्कै स्टर्नमसँग जोडिएको भन्नुपर्छ होइन। ल, अब तपाईँको चाहिँ नि यो यसलाई हामीले के भन्छौँ? इन्टरकोस्टल स्पेस भन्छौँ कि भन्दैनौँ? भन्छौँ। यो फर्स्ट भयो, second, third, fourth, fifth, six, seven भयो, सातवटा इन्टरकोस्टल स्पेस हुन्छ। अब हामीले तपाईँको आर्टिक साउन्ड कहाँ सुन्छौँ भन्नु त? राइट साइडको सेकेन्ड इन्टरकोस्टल स्पेसमा सुन्छौँ, हो कि होइन? यो राइट साइड भयो, यो लेफ्ट साइड भयो, ठ्याक्कै यहाँ सेकेन्ड इन्टरकोस्टल स्पेसमा बुझ्छौँ, यो आर्टिक साउन्ड भयो। अर्को चाहिँ पल्मोनरी साउन्ड कहाँ सुन्छौँ? देब्रेपट्टिको सेकेन्ड इन्टरकोस्टल स्पेसमा सुन्छौँ होइन। अब यो अगाडिपट्टि कहाँ छ भन्ने कुरा आउँछ है, ध्यान दिएर सुन्नु। र तपाईँको चाहिँ हामीले अर्को ट्राइकस्पिड एरिया कहाँ छ हाम्रो भन्नु त? ठ्याक्कै देब्रेपट्टि 6 र 7 इन्टरकोस्टल, 1 2 3 6 र 7 है, 1 2 3 होइन, तपाईँको चाहिँ 4 5 6, यो तपाईँको चाहिँ नि के हुन्छ त?
राइटमा।
4 र 6 को बिचमा हामीले के सुन्छौँ? ट्राइकस्पिड सुन्छौँ होइन। त्यसपछि यो यहाँ भयो ट्राइकस्पिड भयो। र अर्को चाहिँ माइट्रल साउन्ड कहाँ सुन्छौँ हामीले? फिफ्थ इन्टरकोस्टल स्पेसकै तपाईँको चाहिँ नि एक्जिलाको छेउतिर सुन्छौँ, यहाँ सुन्छौँ। त्यसो गर्दाखेरि हाम्रो हार्ट कस्तो भयो त? यस्तो भयो कि भएन? हाम्रो हार्ट कोनिकल सेपको भयो कि भएन भन्नु त? भयो नि, बिचमा पनि आयो होइन। भनेपछि अब हाम्रो हार्ट एन्टेरियरली कहाँबाट स्टार्ट हुन्छ र पोस्टेरियरली पछाडिपट्टि कहाँबाट स्टार्ट हुन्छ भनेर सोध्छ तपाईँलाई कहिले काहीँ, ठिक छ। एन्टेरियरली कहाँबाट स्टार्ट हुने रहेछ त? यो सेकेन्ड इन्टरकोस्टल स्पेसबाट स्टार्ट भयो कि भएन? भयो नि। त्यही भएर एन्टेरियरली अगाडिपट्टि, एन्टेरियरली चाहिँ हाम्रो हार्टको लोकेसन के छ त भन्नु त? सेकेन्ड इन्टरकोस्टल स्पेसबाट सुरु भएको छ। यो भनेको पहिलो इन्टरकोस्टल स्पेस, दोस्रो इन्टरकोस्टल स्पेस होइन, यो जुन हामीले आर्टिक साउन्ड सुन्छौँ। त्यही भएर सेकेन्ड इन्टरकोस्टल स्पेसबाट सुरु भएको छ र तपाईँको यो फिफ्थ इन्टरकोस्टल स्पेस भयो कि भएन? एउटा दुईवटा, 1 2 3 4 होइन, तपाईँको चाहिँ 1 भयो, 2 भयो, 3 3 ल 4 5, यो 5 फिफ्थ इन्टरकोस्टल स्पेसमा पुगेको छ कि छैन भन्नु त? हामीले अन्तिम साउन्ड कहाँ सुन्छौँ? फिफ्थ इन्टरकोस्टल स्पेसमा सुन्छौँ। त्यही भएर सेकेन्ड इन्टरकोस्टल स्पेसदेखि लिएर तपाईँको फिफ्थ इन्टरकोस्टल स्पेससम्म चाहिँ के भएको छ? अगाडिको हार्टको लोकेसन चाहिँ रहेको छ है। हार्ट चाहिँ एन्टेरियरली कहाँदेखि कहाँसम्म छ भन्यो भने के लाउनुहुन्छ? सेकेन्ड इन्टरकोस्टल स्पेसदेखि फिफ्थ इन्टरकोस्टल स्पेससम्म रहेको छ भनेर सुन्नुपर्छ है। यो भनेको aortic sound, pulmonary sound, tricuspid sound र माइट्रल साउन्ड भयो है त। ल, यो कुरा भयो। तपाईँलाई कहिले काहीँ पोस्टेरियरली भन्छ, पछाडिपट्टि होइन। यहाँ हेर्नु त, यो तपाईँको रिब्सहरू अगाडिपट्टि केसँग जोडिएको छ? स्टर्नमसँग हो कि होइन? हो। अब यो रिब्सहरू पछाडिपट्टि केसँग जोडिएको छ त? थोरासिस क्याभिटीसम्म हो कि होइन भन्नु त? पछाडि थोरासिस क्याभिटी हुन्छ कि हुँदैन? भर्टिब्राको हुन्छ। त्यही भएर मुटु पनि तपाईँको चाहिँ पछाडिपट्टि पोस्टेरियरली केसँग लोकेटेड हुन्छ त? थोरासिस क्याभिटीसँग। केसँग? थोरासिस क्याभिटी भने पनि, थोरासिस भर्टिब्रा भने पनि होइन, लम्बर, भर्टिब्रल, स्याक्रल भन्छ नि, कोकाइजल भन्छ। त्यही भएर अगाडिपट्टि चाहिँ ध्यान दिएर सुन्ने है। अगाडिपट्टि चाहिँ हाम्रो मुटु कस्तो छ त? एन्टेरियरली चाहिँ सेकेन्ड इन्टरकोस्टल स्पेसबाट फिफ्थ, सेकेन्ड इन्टरकोस्टल स्पेसबाट फिफ्थसम्म रहेको छ। तर पोस्टेरियरली पछाडि भन्ने हो भने चाहिँ के छ? हाम्रो यो रिब्स पनि तपाईँको थोरासिस भर्टिब्रासँगै जोडिएको छ। त्यही भएर हाम्रो मुटु पनि पछाडि के भएको छ त?
थोरासिस भर्टिब्रामै रहेको छ। र कति कति थोरासिस भर्टिब्रा भनौँ भने चाहिँ T5 to T8। कति भन्नुहोस् त? हो, यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। ल, अगाडिपट्टि हाम्रो मुटुको लोकेसन के हुन्छ त? सेकेन्ड इन्टरकोस्टल स्पेसदेखि फिफ्थ इन्टरकोस्टल स्पेससम्म रहेको छ, जहाँ हामीले पहिलो हार्ट साउन्डदेखि अन्तिम हार्ट साउन्ड सुन्छौँ, होइन? पछाडिपट्टि पोस्टेरियरली भन्यो भने चाहिँ के छ? हाम्रो थोरासिस भर्टिब्रासम्म जोडिएको छ, जुन चाहिँ थोरासिस 5देखि थोरासिस 8सम्म चाहिँ रहेको छ है। बुझ्नुभयो यो कुरा? ठिक छ। सबै नोट त ग्रुपमा नोट आइहाल्छ कि, त्यो पनि अलिकति तपाईँहरूलाई भरे बेलुका आउँछ, त्यही भएर मजाले अहिले चाहिँ आफै रिभिजन गर्नु है यो। ठिक छ नि? केही दुविधा छ यहाँसम्म तपाईँहरूलाई? सोफियाजी?
ठिक छ सर।
ल, विनिताको के छ खबर? ठिक छ यहाँसम्म?
हजुर सर, ठिक छ।
ल ल, निदाउनु भएन है। अब यो कुरा चाहिँ मेनली है, अगाडि पछि पछाडिपट्टि अब तपाईँहरू सबलाई थाहा छ, तर नयाँ कुरा हुन्छ क्या, तपाईँहरू सबैले नयाँ कुरा नै लेख्नु पर्यो। अब वेट अब सबैले थाहा छ, वेट भन्नु त मलाई मेल र फिमेलमा?
ग्राम, फिमेलमा 250 ग्राम।
सबैलाई थाहा भएको त यही हो, 300 ग्राम भन्छ होइन। तपाईँको चाहिँ नि फिमेलमा कति हुन्छ? 250 होइन। अब यहाँ अर्को कुरा पनि छ, त्यही भएर ल 250 ग्राम भयो। तर यो चाहिँ एक्ज्याक्टली होइन, यसलाई हामीले प्राथमिकता 2मा राख्छौँ। केमा राख्छौँ अरे? प्राथमिकता 2मा। पहिलो प्राथमिकता भनेको कति हुन्छ मेलमा भन्दाखेरि 310। कति ग्राम हुन्छ अरे भन्नु त? 310। र फिमेलमा पहिलो प्राथमिकता कति हुन्छ? 225 ग्राम हुन्छ है। ल, यो कुरा चाहिँ नोट गर्ने है, यो नोट गर्नु होला। ल, तपाईँलाई अब कहिले काहीँ अप्सनमा यो त कहिले पनि दिँदैन, तर अप्सनमा तपाईँको यो दिएको अवस्थामा सुदूरपश्चिममा सोधेको एकपल्ट यो दिएको अवस्थामा तपाईँहरूले कुन लाउनुपर्छ मेलमा भन्नु त? पहिलो प्राथमिकता 310 लाउनु पर्यो र फिमेलमा पहिलो प्राथमिकता कति लाउनुपर्छ तपाईँहरूले?
225।
225। र यो नर्मली तपाईँहरूलाई दिने भनेको चाहिँ यही कुराहरू हो। तपाईँलाई कहिले काहीँ सोधिहालेको छ भने अब सुदूरपश्चिममा जानुभयो फेरि छ, त्यो सिलेबसमा प्रायः यो हुन्छ, सोध्यो भने तपाईँले यो लाउनुपर्छ है। ल, यो अपडेटेड रहनु होला। र अर्को सेपको बारेमा जाउँ हामी, हर्टको सेपको बारेमा जाउँ है। ल, हर्टको सेप भनेको heart is a hollow muscular organ भनिन्छ कि भनिँदैन? यो कोन सेपको छ कि छैन? यसो हेर्नु त है, कोन सेपको छ कि छैन? छ। कोनिकल सेप, कोन सेपको भएर हामीले हर्टलाई के भन्छौँ त? पहिलो कुरा हर्ट भनेको चाहिँ हलो मस्कुलर अर्ग्यान। के अरे? हलो मस्कुलर अर्ग्यान भनिन्छ होइन। यो हलो किन भन्यो भन्दाखेरि बिचमा एम्टी हुन्छ क्या, एम्टी इन मिडल भनिन्छ होइन। यो खोक्रो जस्तो हुन्छ, जस्तै हर्ट यस्तो भएको छ भने चाहिँ यो बिचमा खोक्रो खोक्रो हुन्छ, बुझ्नुभयो नि? यहाँ बिचमा चाहिँ खोक्रो हुन्छ, त्यही भएर हलो भन्यो। मस्कुलर भनेको त यो मायोकार्डियमबाट विभिन्न मसल्सबाट बनेको हुन्छ होइन, त्यही भएर यसलाई हामीले के भन्छौँ त? हलो भनेको चाहिँ बिचमा एम्टी भएको हुन्छ होइन, र मस्कुलर भनेको चाहिँ मसल्सहरूले बनेको भएर हामीले हर्टलाई के भन्छौँ? हलियो मस्कुलर अर्ग्यान भनेर भन्छौँ, जुन कुन सेपको हुन्छ भन्नु त? कोन सेपको हुन्छ। के सेपको हुन्छ? कोन सेपको हुन्छ, चोलीको आकार हुन्छ क्या। जस्तै यहाँ तपाईँहरूले देखिसक्नुभयो, यो हर्ट सोलीको आकार छ कि छैन? होइन, सोलीको आकार छ। त्यही भएर हर्ट भनेको बिचमा खोक्रो हुन्छ, हलो भयो, मस्कुलर अर्ग्यान मसलले बनेको हुन्छ र कोन सेप सोली आकारको हुन्छ भनेर बुझ्नुपर्छ। Heart is a hollow muscular organ that is cone shaped organ भन्नुपर्छ। र कहिलेकाहीँ सुन्नुभएको होला हामीले मुठी पार्दाखेरि हर्ट जस्तो हुन्छ भनेर, होइन? हो कि होइन भन्नु त? पर्सन्स क्लोज फिस्ट भनिन्छ होइन। हामीले हातलाई यसो मुठी बनाउनु, हामीले मुठी बनाउँदाखेरि हाम्रो यो मुठी कत्रो हुन्छ, फिस्ट कत्रो हुन्छ, यो मुठी भन्छ, त्यत्रो चाहिँ के हुन्छ अरे त? हाम्रो हर्टको सेप हुन्छ अरे। कहिलेकाहीँ तपाईँहरूले सोध्छ यो पनि है। हर्टको नर्मल एनाटोमिकली सेप चाहिँ के हो त? हलो मस्कुलर अर्ग्यान कोन सेप भयो र हामीले हाम्रो हातलाई मुठी बनाउँदाखेरि जत्रो मुठी बन्छ हाम्रो हर्ट पनि के हुन्छ? त्यत्रै हुन्छ। बुझिरहनु भएको छ?
अन्तिममा जाँदा जाँदै मैले तपाईँहरूलाई सानो इन्फर्मेसन दिन चाहेँ। हामीले चाहिँ एचएको लाइसेन्स र लोकसेवाको सेसन चाहिँ खुलाइसकेका छौँ। एकदमै एफोर्डेबल कस्टमा तपाईँहरूले चाहिँ क्लासेस इनरोल गर्न सक्नुहुनेछ। मजाले तपाईँले चाहिँ नि फुल्ली क्लासेसको फाइदा चाहिँ लिन सक्नुहुनेछ। त्यसको विशेषता भनेको चाहिँ सर्वप्रथम हामीसँग बिहान बेलुका होइन लाइभ क्लासेसहरू हुनेछ, जुन क्लासेस एकदम फुल्ली गाइडेड हुनेछ, इन्टरेक्टिभ हुनेछ है। हामीले सब्जेक्ट वाइज एमसिक्यूहरू, रिटन एक्जाम्सहरू पनि गर्छौँ। पहिला हामीले जब बेसलाई स्ट्रङ बनाउँछौँ, then after हामीले जिके, आइक्यूहरू, पब्लिक म्यानेजमेन्टहरू, हामीले चाहिँ नि तिनटै लेभल प्रदेश वाइज, सङ्घ वाइज हामीले चर्चा गर्नेछौँ। त्यस पछाडि फ्री डिफाइन्ड पिडिएफ नोट्सहरू पनि तपाईँहरूमाझ प्रदर्शन हुनेछ। हामीले आज एउटा टपिक पढ्यौँ भने त्यस सम्बन्धित विषयको पिडिएफ नोट्सहरू पनि तपाईँ सामु एभाइलेबल हुनेछ। प्लस लोकसेवाको मोडल एक्जामिनेसन्स हामीले हप्तै पछि मोडल एक्जामिनेसन्सहरू पनि गर्छौँ। दिन बिराइ बिराइ हामीले थप एक्स्ट्रा मोडल एक्जामहरू पनि गरिरहेका हुन्छौँ। सँगसँगै फ्री रेकर्डेड भिडियो है, तपाईँहरूले कहिलेकाहीँ क्लासेस चाहिँ लिन सक्नु भएन भने त्यसको अलावामा हामीसँग फ्री रेकर्डेड भिडियो पनि एभाइलेबल हुनेछ। सँगसँगै हामीले तपाईँलाई गाइडेन्सहरू पनि प्रदर्शन गर्नेछौँ, केही टिप्स एन्ड ट्रिक्सहरू पनि हाम्रा टिचर्सहरूले तपाईँहरूलाई भन्नुहुनेछ। हामीसँग ग्रुप डिस्कसन सेसन पनि रहेको छ। तपाईँहरूको जिज्ञासालाई समाधान गर्नको लागि हामी सबैजना मिलेर group discussion, question and discussion series पनि हामी गर्छौँ। प्लस हामीसँग गाइडेन्स र मोटिभेसनको सेसन पनि रहेको छ। यो फुल प्याकेज तपाईँहरूले पाउनुहुनेछ एकदम एफोर्डेबल कस्टमा। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको टेलिफोनमा चाहिँ वाट्सएप अथवा कल गर्न सक्नुहुनेछ है त।